नमस्ते साथीहरू, तपाईहरू सबैलाई हार्दिक स्वागत छ। सदाझैँ म आज पनि तपाईहरूलाई एउटा अति नै महत्त्वपूर्ण विषयवस्तुलाई समावेश गरेर एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु र आजको विषयवस्तुको बारेमा तपाईहरूलाई म जानकारी दिन चाहन्छु। जुन शेयर बजारमा चासो राख्ने शेयर लगानीकर्ता साथीहरू हुनुहुन्छ र तपाईले अहिले सुनिराख्नु भएको होला, फागुन 1 गते 2082 साल फागुन 1 गते नेपाल धितोपत्र बोर्डले ब्रोकर कम्पनीहरू जुन ठाउँबाट हामीले सेयर खरिद गरेका छौँ उनीहरूबाट मार्जिन कर्जाको व्यवस्था गरेको छ र यसको बारेमा म तपाईहरूलाई यस भिडियोमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला त हामीले के कुरामा ध्यान दिनुपर्छ भने यो मार्जिन कर्जा भनेको के हो र यो हामीले कसरी लिने भन्ने विषयवस्तुमा जानकारी लिन अति नै आवश्यक हुन्छ। यसमा भनेको छ शेयर बजारमा नयाँ युग, मार्जिन कर्जा अब बैंकबाट होइन ब्रोकरबाट। धितोपत्र बोर्ड सेवनद्वारा मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082 भनेको छ। यो 2082 चाहिँ जारी गरिसकेको छ र सेभेनले 2074 को निर्देशिका खारेज गर्दै नयाँ व्यवस्था ल्याएको छ। अब लगानीकर्ताले सेयर धितो राखेर ऋण लिन बैंक धाउनु पर्दैन, सिधै ब्रोकरबाट सुविधा लिन सक्नेछन्। यो व्यवस्थाले बजारलाई अन्तर्राष्ट्रिय अभ्यास ग्लोबल प्र्याक्टिसतर्फ लैजाँदैछ भनेको छ। हुन पनि हो, किनभने अन्तर्राष्ट्रिय अभ्यास अनुसार नेपालको पुँजी बजारलाई पनि चलायमान बनाउन निकै आवश्यक छ। र किन आवश्यक थियो यो परिवर्तन भन्ने कुरा छ। हिजो बैंकमा आधारित भनेर म तपाईहरुलाई यसमा दुईटा राख्छु। हिजो बैंकमा आधारित के थियो त भन्दा बैंकको नीतिमा भर पर्नुपर्ने, धितोको सीमा जुन यसमा एउटा क्याप राखिएको हुन्छ त्यो बारम्बार परिवर्तन हुने अवस्था थियो। बजारमा अस्थिरता र अन्यलता सिर्जना हुने अवस्था विगतका दिनमा हुँदै आइरहेको थियो भने आजको दिनमा आज ब्रोकरमा आधारित अवस्था लागू भइसकेपछि के हुन्छ त भन्दा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको अभ्यास, बैंकको झन्झट बिना मार्जिन ट्रेडिङ खाता मार्फत सिधै ऋण र पारदर्शिता, हरेक दिनको विवरण भोलिपल्टै नेप्सेमा बुझाइने भनेको छ। यो चिजहरू राखेको छ। त्यसैगरी के सबै कम्पनीको सेयरमा ऋण पाइन्छ, the safety check भनेको छ। अल कम्पनीज भन्ने यसमा राखेको छ, तपाईहरु यो चित्रमा हेर्न सक्नुहुन्छ। 2 वर्ष लिस्टिङ हुनु पर्यो, लिस्टेड भएको 2 वर्षसम्म यसले मार्जिन लेन्डिङ दिन्छ। 2 वर्ष नाफामा गएको कम्पनी हुनु पर्यो र 10,000 सेयर धनीहरू हुनुपर्छ। निर्देशिका बुँदा नम्बर 3 अनुसार के भनेको छ भने जुन सेभेनले जारी गरेको एउटा निर्देशिका छ त्यसको बुँदा नम्बर 3 मा सेयर धनीको सङ्ख्या कम्तीमा पनि 10,000 हुनुपर्ने, नाफा पछिल्लो 3 वर्षमा कम्तीमा पनि 2 वर्ष खुद नाफा गरेको हुनुपर्ने जुन कम्पनीहरूले हो, लिस्टिङ सेयर सूचीकरण भएको कम्तीमा 2 वर्ष पुरा भएको हुनुपर्ने, नेटवर्थ भनेको छ जुन सबैभन्दा धेरै हेरिने विषय, नेटवर्थ चुक्ता पुँजी भन्दा कम नभएको पोजिटिभ नेटवर्थ हुनुपर्छ भनेको छ। नोट, यसले हालको लो क्याप र नयाँ कम्पनीहरूलाई चुनौती दिन सक्छ। अब मार्जिन लेन्डिङको लागि तपाईको ब्रोकर योग्य छ त? जुन तपाई हामीले लगानी गरिराखेको ब्रोकर योग्य छ छैन त, के के सीमाहरू तोकेको छ धितोपत्र बोर्डले भन्ने कुराहरू यसमा आउँछ। चुक्ता पुँजी 20 करोड प्लस हुनुपर्छ, रापसाप सदस्यता क्लियरिङ मेम्बर हुनुपर्यो र निक्षेप सदस्यता हुनुपर्यो जुन डिपोजिटरी मेम्बर पनि हुनुपर्छ भनेको छ। सबै ब्रोकरले यो सुविधा दिन पाउँदैनन्। ब्रोकरको लागि तोकिएको मापदण्ड छ। चुक्ता पुँजी कम्तीमा 20 करोड हुनुपर्ने, सदस्यता रापसाप क्लियरिङ सदस्य र निक्षेप डिपोजिटरी सदस्य हुनुपर्ने र सीमितता ब्रोकरले आफ्नो नेटवर्कको 5 गुणासम्म मात्र मार्जिन सुविधा दिन सक्छ। तपाईको ब्रोकरले यो सुविधा दिन्छ कि दिँदैन आजै बुझ्नुहोस्। अब खेलको नियम, 30% तपाईको, 70% ब्रोकरको। ल तपाईहरुले विशेष गरी ध्यान दिनुपर्ने विषयवस्तु यही नै रहन्छ। तपाईको लगानी 30% र ब्रोकरको ऋण 70%। यो इनिसियल मार्जिन भनेको छ।
इनिसियल मार्जिनमा के राखेको छ भन्दा प्रारम्भिक मार्जिन भनेको छ। इनिसियल मार्जिन 30%। सेयर किन्नु अघि तपाईले बुझाउनु पर्ने न्यूनतम रकम, उदाहरणको लागि रु 10 को सेयरमा रु 3 हाम्रो हुनुपर्छ। खाता व्यवस्थापन भनेको छ। यसको लागि हालको डिम्याट चल्दैन, ब्रोकरसँग छुट्टै मार्जिन ट्रेडिङ खाता र मार्जिन डिम्याट खोल्नुपर्ने अवस्था आउन सक्छ। अब यसमा उदाहरण एक उदाहरण दिएको छ। 1 लाखको सेयर किन्दा के हुन्छ, हामीले बुझ्नुपर्ने अति नै महत्त्वपूर्ण विषयवस्तु। मानौ तपाईसँग 1 लाखको सेयर किन्न चाहनुहुन्छ, तपाईको लगानी 30%, 30,000, यसलाई इक्विटी भनिन्छ। ब्रोकरको ऋण 70% रु 70,000। हामीले पोर्टफोलियोमा हाम्रो 1 लाख रुपियाँ देखिन्छ। अब जब बजार 10%ले घट्छ the trap भनेर राखेका छौँ। स्टार्ट भर्सेस आफ्टर ड्रप भनेको छ। सुरुमा हाम्रो 100K equity 30 र लोन 70K start हुन्छ भने त्यसपछि 10% मात्र हाम्रो फल भयो भने हाम्रो total 90K, equity 20, loan 70K after drop. स्थितिको विश्लेषण गरौँ। मानौ बजार घट्यो र तपाईँको मूल्य रु 90,000 भयो। जब तपाईँले 1 लाखको सेयर किन्नुहुन्छ र मूल्य घटेर 90,000 भयो भने हामीसँग कुल भ्यालु 90,000 हुन्छ। ऋणको स्थिति रु 70,000, यो घट्दैन र तपाईँको इक्विटी 20,000 हुन्छ, किनकि 30,000बाट 10,000 घटिसकेपछि हाम्रो इक्विटी 20,000 हुन्छ। 90,000बाट माइनस 70,000 लोन घटाउँदा हामीसँग 20,000 बच्छ। ध्यान दिनुहोस्, बजार 10% घट्दा तपाईँ आफ्नो पैसा अथवा इक्विटी 33%ले घट्यो, 30,000बाट 20,000मा झरिसकेको हुन्छ। अब साभार मार्जिन, यो मेन्टेनेन्स मार्जिन 20%को लक्ष्मण रेखा भनेको छ। डेन्जर जोन भनेको रेड राखिएको छ भने 100% राखिएको छ। यसमा 22.22%को लस देखाएको छ। कुल भ्यालु 90,000, तपाईँको इक्विटी 20,000, इक्विटी प्रतिशत 20,000 भागा 90,000 इन्टु 100 गर्दा 22.22%को लस। बजार जतिसुकै घटे पनि तपाईँको इक्विटी कुल पोर्टफोलियोको 20% भन्दा तल जानु हुँदैन। यसलाई साभार मार्जिन भनिन्छ। अहिले तपाईँलाई सुरक्षित हुनुहुन्छ, 20% भन्दा माथि छ तर खतराको नजिक छ भन्ने कुरा झल्काउँछ। मार्जिन कल, अब यो मार्जिन कल पनि बजारमा धेरै सुनिएको कुरा हो। The मार्जिन कल, खतराको घन्टी। मानौ बजार अझै घटेर 87,500मा पुग्यो। हाम्रो कुल मार्केट भ्यालु 87,500 छ र ऋण 70,000 छ र हाम्रो टोटल इक्विटी 30,000बाट 17,500 घटिसकेको छ भने 17,500 भागा 87,500 इक्वल टु 20%को हाम्रो लगभग लगभग लस आइसकेको छ। अब यसमा इक्विटी 20% वा सोभन्दा तल जान बित्तिकै ब्रोकरले तपाईँलाई मार्जिन कल गर्छ। यसरी मार्जिन कल गरिसकेपछि विकल्प के छ त भन्दा पैसा थप्नुहोस् वा बाहिरिनुहोस्, फोर्स सेल्स भनेको छ। मार्जिन कल आएपछि तपाईसँग दुई विकल्प छन्। टपअप गर्नु पर्यो, थप पैसा वा सेयर जम्मा गरेर मार्जिन 20% भन्दा माथि पुर्याउने, अथवा फोर्स सेल्स, यदि तपाईँले केही गर्नु भएन भने ब्रोकरलाई तपाईँको सेयर आफै बेचेर आफ्नो ऋण असुली गर्ने अधिकार हुन्छ। टपअप सेभ भनेको मार्जिन 20% भन्दा माथि गयो भने हामीले सेभ गर्नुपर्छ। मार्जिन कल भनेको छ इग्नोर वास्ता नगर्ने, फोर्स सेल ब्रोकरद्वारा बिक्री, त्यसपछि लसको यो रियलाइज गर्नुपर्ने हुन्छ। अब यसमा चेतावनी भनेर राखेको छु मैले, मेरो घाटामा किन बेचेको भनेर ब्रोकरसँग झगडा गर्न पाइने छैन, सम्झौतामा यो अधिकार दिएको हुन्छ। नियम यति कडा किन? सिस्टम सेफ्टी भनेको छ। The market share बजार, मेन्टेनेन्स मार्जिन 20%, ब्रोकर सोल्भेन्सी भनेको छ। यो 20%को नियम मेन्टेनेन्स मार्जिन ब्रोकर र समग्र बजारलाई बचाउन राखिएको हो। यदि ब्रोकरले समयमै सेयर नबेच्ने हो भने 70% ऋण डुब्ने खतरा हुन्छ, जसले ब्रोकरलाई नै टाँट पल्टाउन सक्छ। ग्लोबल प्र्याक्टिसहरू के छन् त भन्दाखेरि USA अमेरिकामा 50% मार्जिन छ भने इन्डियामा 20 देखि 40%को मार्जिन व्यवस्था गरेको छ। फाइदा बुल बजारको वरदान, उच्च खरिद क्षमता, लिभरेज। 30 लाख पुँजी छ भने 1 करोडसम्मको सेयर किन्न पाइयो। बुल बजारमा उच्च प्रतिफल, बजार बढ्दा थोरै लगानी धेरै नाफा कमाउने अवसर पाइन्छ। अन्तर्राष्ट्रिय मापदण्ड, बैङ्कको ब्याजदर र नीति परिवर्तनको डर नहुने। ब्रोकरमा चाहिँ यो चाहिँ नीति परिवर्तनको डर चाहिँ त्यति धेरै रहनुपर्ने अवस्था रहँदैन भने। बेफाइदा बियर बजारको अभिशाप, दोब्बर घाटा। सेयर 10% घट्दा तपाईँको पुँजी 33%ले घट्छ। लागत अथवा कस्ट भनेको छ, ब्याज र सेवा शुल्क, सर्भिस चार्ज दुवै तिर्नुपर्ने, यो फ्री मनी होइन। पेनिक सेलिङ, बजारको बटम लाग्ने बेला नै मार्जिन कल आउने र सेयर गुम्ने डर बढी रहन्छ भनेको। कसरी सुरक्षित रहने त? सर्भाइभल स्ट्राटेजी के छ त भन्दाखेरि स्टक छनौट, फन्डामेन्टल र टेक्निकल विश्लेषण गरेर मात्र सेयर किन्नुहोस्। एक्जिट प्लान, योभन्दा तल होल्ड गर्दिन भन्ने पूर्व निर्धारित स्टप लसको नियम बनाउनुहोस्। पूर्ण ऋण नचलाउनुहोस्, 100% मार्जिन प्रयोग नगर्नुहोस्। आंशिक ऋण चलाउनु बुद्धिमानी हुन्छ भनेको। अन्तिममा निष्कर्ष तरबारको धार भनेको छ, यसलाई चाहिँ तपाईँहरू बुझ्नुहोस्। मार्जिन लोनले खराब ट्रेडरलाई सुधार्दैन, नतिजा छिटो मात्र ल्याउँछ। यसले राम्रो ट्रेडरलाई छिटो धनी बनाउँछ भने कमजोर ट्रेडरलाई छिटो सखा पार्न सक्छ। त्यसैले पूर्ण तयारी र अनुशासन बिना यो सुविधा प्रयोग नगर्नुहोला। अझै पनि म अन्तिममा भन्छु, मार्जिन कारोबार गर्ने साथीहरूले सेयर बजारको राम्रोसँग अध्ययन गर्न सक्ने, जसले कम्पनीले निर्धारण गरेका ब्यालेन्स सिटलाई अध्ययन गर्ने, कम्पनीको अवस्था, कम्पनीका सञ्चालक समितिहरू र कम्पनी कसरी सञ्चालन गरिराखेको छ र विगतका वर्षहरूमा यसले कसरी नाफा कमाउँदै गरेको छ भन्ने कुराहरूलाई ध्यानमा राख्दै हामीले मार्जिन कारोबारको सुविधा लिएर सेयर बजारमा प्रवेश गर्नुपर्ने हुन्छ। यदि हामीले यस्तो गर्न सकिएन भने हामीले बजारमा आउने विभिन्न किसिमका हल्ला र विभिन्न किसिमका मिडियाको सुझाव अनुसार सेयर बजारमा लगानी गरियो भने हाम्रो सम्पत्ति भएको सबै गुम्न पनि सक्छ। त्यसैले कुनै पनि विषयवस्तुमा प्रवेश गर्नु पूर्व र केही कुरा बुझ्नुभन्दा अगाडि हामीले धेरै कुराको ज्ञान राख्न आवश्यक हुन्छ भन्दै आजको यस महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्ण सेयर लगानीकर्ता साथीहरूलाई सुरक्षित तरिकाले लगानी गर्दै अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।